Hello everyone, namaste. Good morning again from top of the world. This is me, Ved Prakash Acharya. र तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ भन्दाखेरि Prakash Acharya official YouTube channel र मेरो यहाँ भ्लग पार्टनर छ। र आज हामी चाहिँ बिएडब्लुमा चट्ट लाएर, हाम्रो छोरी चाहिँ के हो,
फटा ल के खाएर ए
अनि हामी चाहिँ अहिले बिएडब्लुमा बनेपाको तर्फतिर लाग्दैछौँ होइन, यो गाडीमा। र अहिले नेपाल सरकारले भनेको कुराहरू चाहिँ के छ रहेछ भन्दाखेरि पछाडिपट्टि हाम्रो यो ब्ल्याक टाइपको छ नि सिसाहरू, त्योहरू चाहिँ हुन नदिने रे, त्यस्तो राख्यो भने 1 लाख रुपियाँ जरिवाना भन्ने कुरो रहेछ होइन। अब यो चाहिँ एकदमै अब कम्पनीबाटै आएको चिजहरू छ होइन, अहिले त होइन प्रायः जस्तो गाडीहरूमा छन् होइन। अब हाम्रो गाडीमा पनि छ अरू ब्ल्याक सिसा पछाडि के पो भन्थे। अब यसलाई यसमा नै अब हामीले चाहिँ के गर्ने त, पुलिसले जरिवाना काटिदियो भने चाहिँ अप्ठ्यारो पर्छ नि त। त्यही भएर यो अलिकति रुल्स एन्ड रेगुलेसन चाहिँ अलिकति अलि भएन है, किनभने यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि पनि त्यो चाहिँ अलि सुहाएन जस्तो लाग्छ होइन। र अब त्यो कुरो छोडिदिउँ, अब हामीलाई के हुन्छ देखा जाएगा, जे भए देखा जाएगा। र यसै गरी अब हामीले यो गाडी चढेको त 1 महिना भयो मैले चढेको, र लगभग 1 महिनामा 2630 किलोमिटर भने चाहिँ मैले लगभग लगभग 1000-1500 किलोमिटर त गुडाइसकेँ होइन। अनि 1000-1500 किलोमिटर गुडाउँदाखेरि लगभग लगभग मैले 30-35 हजारको तेल त मैले यसमा तेल त हाल्नु परेको छैन, जोगाइसकेँ भनेपछि अब तपाईँहरूलाई लाग्न सक्छ कतिको चाहिँ नि बत्ती खायो होला त भन्ने कुरा लाग्न सक्छ नि त। र यही क्रममा चाहिँ मैले यहाँ बत्तीको बिल पनि बाँडेको थियो, समात त यता मलाई देखाऊ। र आज हामी चाहिँ त्यस्तो गर्दै 2113 रुपियाँ चाहिँ उठेको छ होइन।
ए
2113 रुपियाँ उठेको छ भनेपछि मैले चाहिँ स्कुटर एउटा अनि then after अनि फ्रिज र गाडी चार्ज गर्दा चाहिँ महिनामा 2100 उठ्यो कि, भनेको लगभग लगभग यसबाट गाडीबाट महिनाको लगभग लगभग 1000देखि 1200 उठ्यो कि, स्कुटरको 700 उठ्थ्यो होइन, स्कुटरको 500 भनौँ, फ्रिजको अन्य 500 भनौँ, यो 1000 रुपियाँ भनौँ न, 1000 रुपियाँ उठ्यो नि त। अनि यता देखाउँ भन्दाखेरि इभी किन्नको फाइदा चाहिँ त्यो छ, हामीले चाहिँ बचत गर्न सक्ने हो होइन। अनि त्यसपछि यसलाई चाहिँ हामीले पैसा नभए नि बोकेर हिँड्न मिल्छ। अनि त्यसै गरी हामी अहिले एसी चलाएर हिँडिरहेको अवस्था छ। अब आज चाहिँ गाडी एकदमै डट्टी भइरहेछ, किनभने हामी अस्ति बेथानचोक पनि गएर आयौँ। बेथानचोक गएर आउँदाखेरि फेरि बेथानचोकबाट फर्किँदाखेरि भकुन्डे हुँदै आउँदाखेरि त्यो आइसकेपछि त अब त्यो बेथानचोकको हिलो नै बाँकी थियो। र अनि अस्ति चाहिँ भकुन्डेमा फेरि एउटा बाटो बनाउने क्रममा चाहिँ बिगारिरहेको अवस्था रहेछ। अनि त्यो भएर चाहिँ त्यहाँ पनि हामी फस्यौँ, निकै नै फस्यौँ। र अगाडिको लाग्दछ मलाई, अब धोएपछि हेरौँ के के भएको छ, त्यो बुट धुँदाखेरिको मुनिपट्टि हेरौँ भनेर लाग्दैछु। सायद फुटेको होला सबै जस्तो, अगाडिको रबड फुटे जस्तो लागेको छ मलाई अलिकति वाट्ट गर्दाखेरि। जे होस् त्यस्तो कन्डिसनको बाटो थियो कि त्यहाँ चाहिँ अब मेरो गाडी भन्दा पनि सबैको गाडी चाहिँ त्यस्तै हुन्थ्यो अरे। अनि त्यो भएर सबैको गाडीहरू चाहिँ फस्ने, पल्टिने, डोजरले तान्नुपर्ने भइसकेको थियो अरे। र हामीलाई चाहिँ त्यो बाटो ठेकेदारले नै बाटो ग्राभल खनाइदिएर बन्द गर्दैछ र वैकल्पिक बाटो सजिलो बाटो नबनाइदिकन बाटो बन्द गरिदियो होइन। त्यसमा चाहिँ घोर अन्याय र विरोध पनि गरिरहेको छु मैले। र अब भोलि सायद भोलि जान्छु होला म, के अपडेट छ। जे होस् बाटो बनाइदिने, सजिलो बाटो बनाइदिने, अनि त्यसपछि पो बाटो बन्द गर्ने त। अब असार मसान्त आयो, यही बेलामा सबै काम गर्न सक्ने भनेर जताततैको बाटो बन्द गरिदिनु त भएन नि। मेरो धारणा चाहिँ त्यो छ। र अहिले चाहिँ हामी एसी चलाएर हिँडिरहेको अवस्था छ र शीतल शीतल नै छ। छोरीलाई के भइरहेछ?
मस्त यार।
अब 95% चार्ज छ, हामीले चाहिँ 100% चार्ज गर्दैछौँ। र यसमा मेरो चार्जिङ टाइम भन्नुपर्दाखेरि मैले हिजो 8 बजी जोडेको गाडी चाहिँ बिहान 4 बजे फुल भएको थियो है। अनि बिहान 4 बजे मैले झिकिदिएर बिर्सिएर 5:30 बजे अटोमेटिक अफ भइरहन्छ भनौँ त, तैपनि झिदिउँ भन्ने कुरो हो। एकचोटि महिनामा एकचोटि चाहिँ फुल चार्ज गरौँ भन्ने कुरो भएर चाहिँ मैले चार्ज फुल गरे हो होइन। अब यसरी ढुङ्गाहरू बाटोमा छन्। अनि एसी चलाएपछि पनि ब्याट्री त राम्रो खान्छ खान त होइन, पुगिहाल्ला नि। कताबाट जाने हामी?
गर्ने भए जाने बाटोबाट जाने क्या।
कताबाट जाने त? काभ्रे भन्ज्याङ हुँदै जाने कि
काभ्रे भन्ज्याङ हुँदै जाउँ आज।
जाँदाखेरि नै जाने कि आउँदाखेरि चाहिँ त्यो बाटो आउनु त?
हुन्छ।
होइन, अब गाडी धुनुपर्छ होइन, काभ्रे भन्ज्याङमा गाडी धेरै आउँछन् कि। र अब काभ्रे भन्ज्याङ हुँदै जाउँ। हामीले चाहिँ 100% चार्जमा गुडाएको थियौँ भने अब मैले यो ट्रिप पनि 0-0 गरेको छु। र अब कति पर्सेन्ट चार्ज लाग्छ हामीलाई चाहिँ उहाँ पुग्दाखेरि भन्ने कुरो, आउँदाखेरि चाहिँ पनौती हुँदै आउनुपर्छ। अब गाडी भने त यो पनि एउटा एक प्रकारको गाडी नै हो। तर के लाग्छ भने मलाई चाहिँ अब मलाई मात्र लागेको कुरो हो, 70-80 लाख रुपियाँको एउटा गाडीमा हालेर अनि त्यसमा चाहिँ नि हामीले चाहिँ नि दिनको 10-20 किलोमिटर गुड्नलाई 70-80 लाख रुपियाँ एउटा गाडीमा हालेर नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने आफूलाई त कुन चाहिँ पाएक पर्छ, कुन चाहिँ राम्रो हुन्छ, त्यही कुरामा चाहिँ नि जोड दिने मान्छे परेँ म है। अनि त्यही भएर जाँदाखेरि हामी धुलिखेलबाट जान्छौँ, नभए आज बाटो के कस्तो भएछ, बनाएको छ कि छैन त्यो हेर्दै, अनि आउँदाखेरि हामी पनौती हुँदै आउँछौँ। र पनौतीबाट जाँदाखेरि हामीलाई 5-6% चार्जमा पुग्थ्यो, एसी चलाउँदाखेरि अलिक बढी लाग्थ्यो भने उतापट्टि चाहिँ अलिकति उ लाग्छ र यहाँ चाहिँ चार्ज अलिकति बढी लाग्छ किनभने यो लामो पनि छ बाटो। र यसै गर्दै अब भ्लगहरू हामी ठाउँ ठाउँमा दिँदै बाटोहरूमा दिँदै अघि बढ्ने नै छौँ। नबुद्धको गेट हामीले कट्यौँ। अब यहाँ यता welcome to Nabuddha भनेको छौँ। अब हाम्रो आराध्य सुत्छ होला सायद।
फर्स्ट टाइम होइन त अङ्कल यो बाटो आएको तपाईँ?
उहाँ त
एकचोटि हात
हामी चाहिँ अहिले यहाँ फर्स्टकोट आइसकेका छौँ होइन। बाटो चाहिँ धुलो छ पारिपट्टि र यो बाटो पनि हाम्रो नबुद्ध
सुत हात।
जानलाई सजिलो छ बाटो। अब धुलोहरू धुवा धुलो त्यसरी मिलेन अलि। लगभग लगभग कति यहाँ 3 किलोमिटर जति ओह्रालो झऱ्यौँ होइन। र हामी एसी चलाएर चाहिँ रिजन हामीले 93 भन्दा पाएको छैनौँ किनभने स्पोर्ट मोडमै झरिरहेको छौँ नि त। अनि कति बज्यो अहिले? 12 बजिसक्छ। अनि यो कति बजेको बस आएको यो? 11 बजेको। बाटो यस्तै छ। अब विनयले ठाउँ ठाउँमा खिच्छ होला अथवा आउँदाखेरि हामी खिच्छौँ, जानकारीमूलक भिडियो बनाउनेछौँ, थुन्छौँ। आज गाडी सबै कुन्नी उर्ने अनि अस्ति के के भयो त्यो सबै हेर्छौँ होइन। अनि जे होस् गाडी सोचेको भन्दा राम्रो र भरपर्दो लागेको छ है। बाटै त्यस्तोमा त के गरोस् र बिचराहरूले पनि, त्यही नै हो है त। ल यो हामी चाहिँ अहिले के भन्छ काभ्रे भन्ज्याङबाट यता लागिसकेका छौँ। 92% चार्ज छ। र अब विनय ल त नसक्ने हो। ल अब हामीले भ्लग बनाउन अहिले हामी चाहिँ अलि नसक्ने भयौँ किनभने छोरी पनि निदाइदिए। अनि हाम्रो हाइवेमा चाहिँ नि गाडी कुदिरहेको अवस्था छ होइन। साइड छोडिदिउँ, आँखा तर्छन् होइन, सोल्टिएर आँखा तर्छन्। बेबी अन बोर्ड भन्ने चाहिँ पछाडि हामीले एउटा ऊ राख्नु पर्ला जस्तो छ। Let's see. केटाहरूलाई अब हामी को देखाउँछौँ नि, सुक्क बिर्सेछौँ होइन यो धुलिखेलको बाटो कस्तो भनेर देखाउनलाई। तर यहाँनिर आएपछि चाहिँ विदेश आएको जस्तो फिल हुन्छ क्या, विदेश आएको हो कि हामी भने जस्तो फिल हुँदो रहेछ। कन्सा कन्या माध्यमिक विद्यालय पनि राम्रो बन्दो रहेछ होइन। अनि बाटो पनि अहिले त धेरै जस्तो राम्रो भइसकेछ क्या अरे। बाटो चाहिँ यस्तो छ है धुलिखेल गाइज। 20को स्पिडमा हिँड्नु भनेर छ। Drive slow, speed limit 20 kilometre. Lama CC private लिमिटेडले बनाउँदै रहेछ यो। यहाँनिर चाहिँ टेन्डर। नाइस नाइस बाटो। यो गाडी भन्ने चिज कसले बनायो होला है?
यसो गर्ने रे, हातले चलाउने रे, अनि घुमाउनु पऱ्यो भने यसरी पाङ्रो घुमाउने रे, यसरी घुमाउनु रे, थोरै के फेरि धेरै पनि घुमाउनु भएन। अनि छोड्नु पऱ्यो भने सिधा जहाँ हो त्यहीँ सिधा बन्छ रे। को हो रे गाडी बनाउने ठाउँ? ल मेरो चाहिँ गाडी चार्ज गर्ने ठाउँ चाहिँ जहिले पनि यहीँ नै हो है। अब अहिले त पर्दैन चार्ज गर्नलाई। अनि अर्को भनेको जे होस् त्यहाँ युनिटको अलि कम लिनुहुन्छ प्राइभेट भए तापनि, अन्त जस्तो बढी लिनुहुन्न होइन। म चाहिँ जहिले यहीँ आएर चार्ज गर्छु होइन। नाइस बाटो छ है। अब यहाँ त यस्तो छ, अब बाँकी त अब जाँदा जाँदै हामी देखाएर बनाउनेछौँ है त। र हामी स्पोर्ट मोडमा हिँडिरहेको छौँ किनभने हाइवे हो, ड्राइभिङ मोडमा 20भन्दा 20को स्पिड पनि जाँदैन होइन। स्पोर्टमा 40-50को स्पिड जान पाउँछ। अब सेट आज शनिबार हो है, त्यो दाइलाई फोन गर्नु पऱ्यो, त्यही नै हो। बाटो यही नै छ। ल बाँकी भिडियो पछि तपाईँहरूलाई जानकारी दिनेछौँ है त। अब हामी चाहिँ गाडी धुने ठाउँमा आइसकेका छौँ र तल अब के कस्तो के भएछ हामी हेर्छौँ है त, तल राखेर। के भइरहेको त यस्तो छ, कुरोकानी त्यही नै हो है त। अब हाम्रो चाहिँ वासिङमा आऊ किन हजुर फुट्यो कि भने फुटेर हिँड्छ। ल ल छोरी पख, बिजोकै भएको रहेछ नि।
कान्छी गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर, बिजी हुन्छौ अरे त्यति जति काठमाडौँ सहर। कान्छी गर्दा हिँडेको तिम्रो कहाँ पर्यो है घर, सक्नु सक्दैन मैले तिम्रो त्यो नसालु नजर। कान्छी गर्दा हिँडेको
हेपेको म गाडी नै कुदाउनु बाइकै है। ल अहिले हामी चाहिँ गाडी साडी धोएर चट्ट लाएर हामी चाहिँ फर्किँदैछौँ। र मेरो छोरी चाहिँ लास्टै भोकाएको जस्तो अनुभव भइरहेको अवस्था छ मलाई होइन। अब छोरीको लागि चाहिँ हामी त्यहाँ पर गएर खान्छौँ होला सायद केही कुराहरू। अनि हामी चाहिँ 86% चार्जमा छौँ भने खै कति गुड्यौँ, गुड्न चाहिँ गुड्यौँ हामी, गुड्न त गुड्यौँ, कति जति गुड्यौँ होला त। पछाडि हाम्रो फिगो गाडी पनि आउँदैछ। यति मजा छ कि यति चाहिँ मजा आउँछ गाडी इभी चढिसकेपछि होइन। यही नै हो, अब बाँकी भिडियो हामी जाँदा जाँदै खिच्नेछौँ। सी यू है त इन नेक्स्ट भिडियो। सकेछौँ भ्लग बनाउने भनेर होइन। गाडी चाहिँ ठिक्क भएर टिलिक्क टल्केको अवस्था छ अहिलेको अवस्था। अब त्यहाँ रोक्दा ओर्दा हाम्रो गाडी चाहिँ धुलो भइसक्छ। र मैले चाहिँ दराज अनलाइनबाट चाहिँ छोप्नी अर्डर गरेको छु।
यो नाइके, यो नाइक।
let's see कस्तो आइपुग्छ त्यो पनि हेरौँ। अनि अर्को भनेको के भन्दाखेरि हामी चाहिँ 76% चार्जमा आइपुगिसकेका छौँ भने हाम्रो गाडी लगभग लगभग कति किलोमिटर गुड्यो त अहिले। त्यो नखोला त बेबी, अहिले चाउचाउमा हालेर पकाएर खानुपर्छ। 76% चार्जमा भनिसकेपछि जे होस् यो चाहिँ हाम्रो ठाउँ हो होइन।
जोजोमा हालेर खाने के?
र यो चाहिँ ओएतु तिनधारे झर्ना पनि यही बाटो जाने हो होइन। आज शनिबारको दिन टन्नै जानुभएको छ। र अनि अर्को भनेको अब हामी त्यहाँ दाना डेलिभर गरिदिन्छौँ। अनि दाना डेलिभरी गरिदिइसकेपछि हामी चाहिँ फोकटमा हिँडे जस्तै भइरहेको अवस्था छ आज चाहिँ। र तपाईँहरू पनि इभी किन्ने सोचमा हुनुहुन्छ होइन, अब ठिक्क मूल्यको बजेट फ्रेन्डली, जस्तो बाटो पनि जाओस्, जस्तो पनि उक्लियोस्, जस्तो पार होस् भन्ने हुन्छ भने चाहिँ यो गाडीको जति अनुभव त अरूलाई छैन होला सायद होइन। र मैले ढुङ्खरको बेथान चोक लगी पनि सकेको छु, सबैतिर लगिसकेको छु। त्यति लाँदासम्म गाडी एकदमै बवाल छ क्या, पर्फर्मेन्स एकदमै गजब छ क्या। सानो ठाउँमा नि पार्क गरिदिन मिल्यो, साइड पुग्दैन कि भने कि अलिकति बाटोमा च्याप्दियो भने पनि साइड ट्याक्क पुग्छ होइन। अनि त्यसपछि भनेको अरू भनेको त यही नै त हो। अब गाडीको कुरो काम चाहिँ त्यहाँदेखि अब यसको असारको अन्तिमबाट डेलिभरी सुरु हुन्छ होला सायद, गाडीहरू पनि आइपुग्छन् होला होइन। वेट गर्नु होला अलि दिन। अनि त्यसपछि गाडी किनिसकेपछि आफूले गर्नुपर्ने चिजहरू चाहिँ सिट कभर हाल्नेदेखि लिएर त्यो त म्याट पनि आउँछ आउनु त कम्पनीको। अब त्यो एउटा धुलो हुने खालको टाइपको अर्कै टाइपको आउँदो रहेछ के, धुलो नहुने, अनि त्यस्तो म्याट आउँछ। मैले चाहिँ अर्कै म्याट हालिदिइराखेको छु है। अनि कुरो त्यही हो, गाडी कुदाउन गुडाउन उडाउन मजा नै आउँछ। हामी चाहिँ अहिले प्रायः जस्तो ड्राइभिङ मोडमा मात्रै हिँड्छौँ है अस्तिको घटनादेखि चाहिँ। ए गोरो कसको स्कुटर रहेछ यो, जहिले आउँछ यार, चिलमा छ यी बाख्राबाट हो, बाख्राबाट पनि चिलमा छ, हामी पनि चिलमा छौँ। ल अब कस्तो लाग्यो भिडियो हेर्दै गर्नु होला। अनि यदि तपाईँहरूले अब केही कुरा बुझ्न चाहनुहुन्छ भने let's see है। र त्यही मैले भनिहालेँ नि, मेरो महिनाको खर्च 2000, यसकै भयो भने 2000 भयो खर्च, 2000 त भएन होला, 1000 रुपियाँ भयो खर्च। म मजाले 1500 किलोमिटर गुड्न सकेँ नि त होइन। त्योभन्दा ठुलो के हो र मा चाहिने नै। तेल हाल्दा हाल्दा हत्तु हैरान हुनु साटो होइन। अनि त्यस्तो हो नि त। शनिबार चहल पहल अझ बेसी नै छ राइडरहरूको। राइडर राइडर म त राइडर, छोरी छोरी म त राइडर। आराध्या कस्तो लाग्दैछ? राम्रो लाग्दैछ? जे होस् ठिक छ गाडी, ओभरअल पर्फर्मेन्स सबै राम्रो छ होइन। अब रेन्ज सेन्ज यताउति सबै पुग्दो छ होइन, राम्रो छ। ग्राउन्ड क्लियरेन्स यताउति हिलो बाटोमा जाने पर्फर्मेन्सहरू पनि ठिक छ है। त्यही नै त हो नि अब अलिकति गाडीमा हुनुपर्ने गुणहरू। र म चाहिँ रोक्नु पऱ्यो एकखेरी, दाना डेलिभर गर्नु पऱ्यो। अनि त्यसपछि हामी त्यही नै हो कुरोकानी। पार गरिदिउँ, ब्रेक छोडिदिउँ। ल सुरु गरौँ है त फेरि। ल यहाँ काम त सक्यो हाम्रो। यहाँ टाउकोमा राख्ने नै किनेको थिएँ मैले, राख्न चाहिँ बिर्सेछ है, गर्मी गराउँदो रहेछ क्या त्यसले। अनि यसरी सिन देखाउन मिल्दैन नि त, दाप्छ है यो चाहिँ।
सुटिङ हेर्नु आजै
आज सुटिङ बनाएको के अरे, के को सुटिङ हो हुनु चाहिँ सुटिङ छ है, Film shooting.
फिल्म।
ए स्टेरिङमा राख्नु पर्ला चाहिँ यहाँनिर
अनि फेरि पुरै स्टेरिङ घुमाउँदा त खुट्टै देख्छ
अनि घुम्छ त्यसरी। ल यसरी यहाँ देखाउ त, पख पख यसलाई यहाँ राख्दा के हुन्छ, नयाँ सिस्टम दिउँ न।
सिस्टम दिएर तोप हान्नु न एकचोटि।
ल अहिले हामीले चाहिँ क्यामेरा राख्ने ठाउँ पनि पत्तो लगाइसकेका छौँ, तर यहाँ तोप हान्न मिल्दैन किनभने यस्तो यस्तो मान्छेहरू भेटिनुहुन्छ, चस्मा लगाएर हिँड्नुहुन्छ उहाँहरू चाहिँ।
र ओभरअल भन्नुपर्दाखेरि अब यस्तो बाटो चाहिँ नि खानेपानीको काम भन्यो, डङ डङ पिच फुटायो, अग्लो होचो बनाइदियो है।
अब घर गएर हस् यहाँनिर अब चाँडो हिँड्नु।
दाप्चा बजार है, दाप्चा बजार, हामी दाप्चा बजारमा साथीहरू। ए भएन, अब त चिप्लिन थाल्यो होइन। यस्तै अड्याउने ठाउँ भयो भने त हुन्छ पनि होला है।
छैन चलपल भाइ, हामी आएपछि सिन पुरा यक्का, नपत्याए सोध सर्कललाई, हामीलाई डस्न आउनेलाई बिट बजाइदिन्छु म डस्टबिनमा हालेर चिन कटाइदिन्छु।
अर्जेन्टिनाको म्याच हो कि क्या हो? कहिले?
भोलि
अहिले ऱ्यापरहरू भयो लुतो जस्तो, यिनलाई पन्छौँ नलाई म टिन ठटाइदिन्छु।
अर्जेन्टिनाले जित्छ क्या।
हामी जेललाई पनि हेर हिपहप छौँ, हामी दाल भात खाए पनि ठिकठाक छौँ, हामी रिस राख्दैन जहिले इखरा।
यहाँ चाहिँ अब फिल्म सुटिङ भनेको थियो, आज पनि भएन चाहिँ। यो फिल्म सुटिङको लागि चाहिँ नि यस्तो सजावट गरिरहेको छ हो। यो चाहिँ दाप्चाको पुरानो बजार हो होइन। दाप्चाको पुरानो बजार भए तापनि जे होस् गजब छ। यहाँ चाहिँ IM6 पनि छ गाडी। कति परेको IM6 लिएर बेथानचोक जान पायो भने कति मजा आउँथ्यो होला। र यो जसरी IM6हरू जाँदैनन्, पैसा मात्र महँगो हो। त्यो न IM6 चलाउने दाइले नै जान्छ त भन्नुहुन्थ्यो। भोलि सुई हानेर जाउँ न त।
ए नजाने कि यसलाई पानी पनि यहाँ आउनु आयो अरे।
हो
होइन पानी।
ए अब यसले जिस्काएको भने ल अब यही नै भयो सल्लाह सुझावहरू है, दिँदै गर्नु होला। अब अलिअलि बिस्तारै बिस्तारै क्वालिटीवाला भिडियो आउँदै गर्छन् होइन।
अहिले आएर लगाइदिउला के तपाईँ र म
हिँडेरै ल अहिले आउला नि त,
के बाइकमा आउँछ त बोलाउनु म के आयो बेलाको बेला बुढा
के लगाइदिइहालौँ न हेत्तरी। ल अब कस्तो लाग्यो भ्लग हेर्नु होला होइन, हेरेर त रहनु भएको छ। यो चाहिँ हाम्रो पसल हो अनि त्यही नै हो कुरोकानी। अब हामी
ढुडुवाको औषध ल्याइदियो भने
ल अञ्जली त आएकी छैन, ल मामु उहाँ ल है। अब यही नै भयो। गुड मर्निङ हजुर, good morning, how are you? ल यही नै हो दाप्चा बजार। अब यहाँभन्दा अब हामी टाढा के गइरहनु र यहाँ चाहिँ हामी गाडी घुमाइदिन्छौँ। ओ सेट गोबरमा कुल्चिने भयो नि त नयाँ गाडीले, गोबरतिर नदिउँ। यतिखेर आएर क्यामेराले काम गर्छ यार, गरौँ भने ठाउँमा गर्दैन।
त्यतिकै होस् क्या।
ल यही नै हो, राख्थ्यौँ।
गोब्रो चाहिँ खतरा तातिँदो रहेछ अनि।
ल बन्द गरिदिउँ। सिसन बानिया बबाल बबाल बबाल, सिसन बानिया बबाल बबाल बबाल, सिसन बानिया बबाल बबाल बबाल।
केटो खानदानी एयरफोर्स जुत्ता लाज नमानी, हिप हप जिनभित्र क्याप स्याप नलानी, नेपाली बार्स दाउरा सुरुवाल र शेरवानी, मेरो संसारमा सबजना मेहमानी। आफू चुप्प लागि बस्या हुन्छु, आग्लै बन्छ लेजेन्ड अनि आग्लै बन्छ को, अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ, यस्तो राम्रो कुरा नमान्ने म मान्छे को। तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो, त्यसको मुखबाट गाली त्यसको गाला साला फुट्यो, लारा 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 लारा
पेपर आयो नि त,
हाम्रो भाइ हो।
जुध्यो जस्तै मी भर्सेस मी ताला साला खुल्यो, त्यस्तै सिम्पल एस गो शब्दमै भुल्यो, अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो, गीत हाम्रो लगाउने संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि तुल्यो।
ल बिस्तारै झिक।
म बबाल।
जानु त भोला दाइको गएर आउनु त, पानीपुरी खाएर आउँ। ल बन्द गरिदेऊ।